नेपालको जनयुद्धमा लागे बापत म समेतका थुप्रै हाम्रा नेता कार्यकर्ता कमरेडहरूले भारतीय सरकारले गिरफ्तार गरेर विभिन्न राज्यका जेलहरूमा बन्दी बनाएर राख्ने काम भएको थियो र त्यही क्रममा म लगायतका हाम्रो यो बागमती प्रदेशमा कार्यक्षेत्र भएका, खास गरिकन त्यतिखेर उपत्यका ब्युरो भनेर भनिन्थ्यो, उपत्यका ब्युरोमा रहेर काम गर्ने हामी 11 जना केन्द्रीय समितिका सदस्य र चाहिँ सल्लाहकार लगायतका साथीहरूलाई त्यहाँ थुन्ने काम भएको थियो। त्यस क्रममा मैले अनुभूति गरेका केही कुराहरू त्यसमा समेटिएको छ र खास गरी त्यसपछि जतिखेर हाम्रो पार्टी शान्ति प्रक्रियामा प्रवेश गर्यो, शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि हाम्रै पार्टीको पहल र नेतृत्वमा संविधान सभा र संविधान निर्माण गर्ने प्रक्रियाको सन्दर्भ अगाडि बढ्यो र त्यस क्रममा संविधान सभाको निर्वाचनपछि हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकार र त्यो सरकारको पहलमा संविधान निर्माण गर्नको निमित्त जे जति कामहरू भएका थिए त्यस सन्दर्भमा हाम्रो अध्यक्ष कमरेडले खेल्नुभएको भूमिका र अन्य राजनीतिक दलले खेलेका भूमिकाहरू र हाम्रा सांसदहरूले अथवा सभासदहरूले खेल्नुपर्ने भूमिका र संविधानमा समेटिनुपर्ने अन्तर्वस्तुहरूको विषयमा विभिन्न हिसाबले लेखिएका लेखहरू जो तत्कालको अवस्थामा विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन भएका थिए, ती लेखहरू पनि त्यहाँ समेटिएका छन्। र त्यसबाहेक हाम्रा आदरणीय नेताहरू खास गरिकन पोष्टबहादुर बोगटी, गणेश पण्डित, भरत ढुङ्गाना र वीरबहादुर तामाङ लगायतका हाम्रा श्रद्धेय नेताहरू जसले यो परिवर्तन र क्रान्तिको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरू अहिले भौतिक रूपमा हाम्रो बिचमा हुनुहुन्न। हामीलाई क्रान्तिमा निरन्तर अगाडि बढिरहनुको निमित्त मार्गनिर्देश गर्नुभयो, प्रेरणा दिनुभयो र अहिले पनि उहाँहरूकै प्रेरणाबाट हामी लागिरहेका छौँ। त्यस कारणले उहाँहरूको सम्झनामा लेखिएका लेखहरू त्यहाँ समेटिएका छन् र यिनै कुराहरू त्यहाँ समेटेर एउटा पुस्तकको आकारमा मैले पुस्तक तयार गर्छु भनेर लेखिएको थिएन, तर के भने अब यो पुस्तककै रूपमा प्रकाशन गर्दाखेरि राम्रो होला भन्ने हिसाबले त्यो गरिएको छ। म यस सम्बन्धमा यति नै भन्न चाहन्छु। अर्को सवालमा भन्नुपर्दाखेरि मैले पूर्ववक्ता कमरेडहरूको भनाइ दोहोऱ्याएको जस्तो हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले यो मुलुकको सबैभन्दा क्रान्तिकारी पार्टी भनेको हाम्रो पार्टी नेकपा माओवादी केन्द्र नै हो। यो मुलुकमा अहिलेसम्म संविधान निर्माण गर्नेदेखि लिएर संविधानमा जे जति परिवर्तनका व्यवस्थाहरू त्यहाँ भएका छन् ती सबै व्यवस्थाहरू गर्ने काममा हाम्रो पार्टी बाहेक अरू कसैको पनि त्यस्तो नेतृत्वदायी भूमिका रहेन भन्ने कुरा पनि दिनको घाम चाहिँ छर्लङ्गै छ। यद्यपि पनि फेरि के हो भने अध्यक्ष कमरेड प्रचण्डको कुशल नेतृत्वमा, उहाँको चातुर्यतामा उहाँले अन्य सबै राजनीतिक दलहरू पनि जो मुलुकमा जसले गणतन्त्र चाहन्थे, जसले संविधान चाहन्थे, नाम मात्रकै भए पनि परिवर्तन चाहन्थे, त्यस्ता खालका राजनीतिक दलहरूलाई पनि त्यो अभियानबाट बाहिर छुट्न नदिइकन उहाँले जसरी समन्वयात्मक ढङ्गले सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुभयो। संविधान हाम्रो सापेक्षतामा जस्तो बन्यो, विगतका सबै संविधानभन्दा राम्रो बन्यो। यद्यपि हाम्रो त्यो संविधानमा रिजर्भेसनका कुराहरू पनि छन्, हामीले भनेका, हामीले सोचेका, हाम्रो पार्टीले भन्दै आएका कुराहरू कयौँ पुरा गर्न बाँकी छ, तैपनि के हो भने विगतका सबै खालका संविधानहरूभन्दा धेरै नै अग्रगामी संविधान हाम्रै कारणले प्राप्त भएको र उहाँकै नेतृत्वमा र उहाँ अहिले पनि अझ एक दशक डेढ दशकसम्म यो मुलुकको क्रान्तिलाई वैचारिक हिसाबले, राजनीतिक हिसाबले मात्र होइन, साङ्गठनिक हिसाबले समेत पूर्ण सक्रियताका साथ, गतिशीलताका साथ नेतृत्व गर्न सक्ने अवस्थामा हुनुहुन्छ। यो हाम्रो लागि खुसीको कुरा हो, हाम्रो लागि गौरवको कुरा हो। र तपाईँ हामीले बुझ्नुपर्ने र अहिले सबैले आम रूपमा आत्मसात गर्नुपर्ने कुरा के हो भने हाम्रो पार्टीले अहिलेभन्दा करिब झन्डै 2 वर्ष अगाडि, 2 वर्ष त नभनौँ, झन्डै अहिले 20 महिना अगाडि अध्यक्ष कमरेडकै नेतृत्वमा सरकार बनेको थियो र त्यो सरकार बन्दै गर्दाखेरि हाम्रो अध्यक्ष कमरेडको नेतृत्वमा बनेको त्यो सरकारले सुशासनको बारेमा, सामाजिक न्यायको बारेमा र मुलुकको समृद्धिको बारेमा जुन कुराहरू घोषणा गर्नुभएको थियो, एउटा मार्गदर्शनको रूपमा सरकार सञ्चालन गर्नको निमित्त एउटा मार्गदर्शनको रूपमा जुन कुराहरू उहाँले घोषणा गर्नुभएको थियो, त्यो करिब 18 महिना 19 महिनासम्म अध्यक्ष कमरेडले त्यसैको मार्गदर्शनमा अडिग भएर काम गर्नुभयो। सुशासनको क्षेत्रमा कतिसम्म गर्नुभयो, घाम जत्तिकै छर्लङ्ग छ। सामाजिक न्यायको क्षेत्रमा के कतिसम्म गर्नुभयो, घाम जत्तिकै छर्लङ्ग छ। र समृद्धिको बारेमा के कतिसम्म गर्नुभयो त्यो पनि घाम जत्तिकै छर्लङ्ग छ। किनभने त्यतिखेर उहाँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि एकाथरी मान्छेहरूले के भन्दै थिए भने अब यो मुलुकको दुर्दशा पनि श्रीलङ्काको जस्तो हुने भयो, श्रीलङ्काको नियति भोग्नु बाहेक नेपालको अरू विकल्प छैन भन्ने हिसाबले भन्थे। तर उहाँले सरकार छोड्दै गर्दाखेरि यो मुलुक श्रीलङ्का भयो कि भएन? भएन। उल्टो के हो भने वैदेशिक मुद्रा सञ्चितदेखि लिएर अरू धेरै अर्थ उपार्जनसँग सम्बन्धित धेरै कुराहरूमा ठुलो परिवर्तन आयो, कसैले सोच्दै नसोचेको काम भयो र मुलुकको आर्थिक वृद्धि दर, महँगी नियन्त्रणको क्षेत्रमा कामहरू पनि त्यस्तै भयो। अब सुशासनको बारे भन्नुपर्दाखेरि त मैले भन्नै परेन, उहाँले नै भन्नुहुनेछ। कस्ता कस्ता मान्छेहरू जेलमा परे, कस्ता कस्ता मान्छेहरूको हातमा हत्कडी थमाइए, त्यो उहाँकै नेतृत्व भएको कारणले मात्र सम्भव भएको हो। त्यसै कारणले गर्दाखेरि आज के हो भने यो मुलुकको दलाल, नोकरशाही, पुँजीपति वर्ग र सामन्त वर्गको अवशेषको रूपमा रहेका तत्त्वहरू, राजनीतिक शक्तिहरू, समूहहरू उहाँको नेतृत्वमा भएको सरकारलाई नढालिकन र कुनै न कुनै तरिकाको गठजोड गरेर फेरि उनीहरू नै त्यो सरकारमा नगइकन उनीहरूले आफूलाई सुरक्षित ठानेन। आफ्नो सुरक्षाको लागि पनि देशको लागि त गर्ने कुरा नै होइन। सुशासन र सामाजिक न्याय लगायतका अन्य आर्थिक समृद्धिका कुराहरू त उनले गर्ने नै होइन। मात्रै के हो भने आफ्नो शासन सत्ता यदि चाहिँ मुलुकमा चाहिँ स्थापित गर्न सकियो भने हामीबाट जो जो र वर्ग र चाहिँ शक्तिहरू आतङ्कित बनिरहेका थिए ती सबै शक्ति र चाहिँ वर्गको चाहिँ साथ लिएर, सहयोग लिएर फेरि हाम्रो पार्टीलाई कमजोर बनाउन सकिन्छ। हाम्रो पार्टीको पहल र नेतृत्वमा भएको जनयुद्धको उपलब्धिको रूपमा जो संविधान बनिएको छ, संविधानका विषयवस्तुहरू समेटिएका छन्, हामीले उपलब्धिको रूपमा हासिल गरेका छौँ, ती सबैलाई कमजोर बनाउन सकिन्छ। चाहे त्यो संविधान संशोधनको नाममा होस्, चाहे जुनसुकै नाममा होस् भन्ने हिसाबले उनीहरू लागिरहेका छन्।